हेलो गाइज, अहिले चाहिँ हामी सिन्धुली जाँदैछु भक्तपुरदेखि।
हेलो गाइस, हेलो।
यहाँ छ हामीसँग
लङ टुरमा हिँडिरहेको छौँ, लङ टुर राइडिङ होइन, लाइक पिकनिक जस्तै भन्नुभयो भने पिकनिक भने पनि हुन्छ होइन,
राइडिङ कि ड्राइभिङ?
लगभग 8-9 घन्टा लाग्छ होला सायद।
टुर भन्दा पनि हुन्छ, किनभने 1-2 दिन पछाडि हामी आउने हो। त्यही भएर हामी जे होस् जति सकिन्छ त्यति रमाइलो गर्ने हो। वाइल्ड बियर खाएर जाने हो हामी।
सचिव दाई, ओ दाजु, दाजु, अहिले चाहिँ हामी यहाँ घोडा किन्नलाई, घोडा के भनेर घोडा, यो घोडा रे जे होस् त्यही किन्नको लागि दाहरू हिँडिरहेछ। अनि हामी चाहिँ यहाँ सिजनमा के घोडा भने यही रहेछ।
पसलको थेर्का
ए पक्नु, घोडा भनेको कस्तो भने हाम्रो तामाङ भाषामा चाहिँ पोइमातङ भन्थे, यसलाई नै घोडा भन्दो रहेछ। यी यस्तो हुँदो रहेछ। यसको नाम नआएर बल्ल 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 पत्ता लाग्यो यसको नाम, त्यही हो। ल ल, हाम्रो आजको साउ चाहिँ यही सिजन डन हो।
कत दिनै लोभ लाग्ने पैसा यार। आहा
सर्लक सर्लक गर्दैछ र दाजु एकचोटि गर्नु न यार। अब चाहिँ हामी ट्याक्कै आइपुग्यो बनेपा चोकमा हो।
अब
बनेपादेखि हामी धुलिखेलसम्म पुग्नेछौँ। धुलिखेलदेखि हुँदै बिपी हाइवे हुँदै जानेछौँ सिन्धुलीसम्मको यात्रा हुनेछ। अझै हाम्रो केटाहरूको रियाक्सन कस्तो आउँदो रहेछ हेरौँ है, अवस्था कन्डिसन कस्तो रहेछ भने हाम्रो दाइको ठिक छ, विनोद भाइ ढल्यो, यहाँ सिजन त पुग्लुकै ढलिसकेछ।
ए दिपेश भाइ
यहाँ हाम्रो छ दुईजना, सबजना ढलिसकेछ। जब 20 किलोमिटर यात्रा गर्दा ढलिसकेछ भने अब सोच्नुहोस् तपाईँहरू बिपी हाइवे कस्तो छ भनेर, बिपी हाइवे कस्तो छ भनेर।
ओइ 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 ल बसडी ओइ
अब बिपी हाइवे कस्तो छ भन्दै पुरा काङलाङ कुङलिङ काङलाङ कुङलिङ ढल्किने बाटो छ। अब त्यस्तो बाटोमा यो केटाहरूको यस्तो बिजोग हुन्छ कि, यस्तो बिजोग हुन्छ कि म तपाईँहरूलाई देखाउने छु कस्तो बिजोग भयो भनेर।
ल again guys, we are here.
खतम भयो।
अब के भन्नु, अघि भिडियो बनाएको अघि उ नै भन्दैछ कि के भन्नु त्यो।
ठिकै भएर
अब त्यो मैले प्ले बटनमा थिचेको पजै भएर बसेर छ भने
यो मान्छे फेरि छाच्छ भिजो बनाउनु
यो ऊ चाहिँ फेरि छाड्ने अवस्थामा पुगेको छ ल। एकछिन पछाडि चाहिँ छाड्ने सामान उच्च तीव्र रहेको छ। र यता हामी के भन्छ, यो कुन ठाउँ हो? हेलो सिजन दाई, के भयो? सिजन दाई चाहिँ यहाँ मस्त निदाइसकेको छ र हाम्रो सञ्जीव दाई चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ। अब यतातिर यहाँ देख्न सक्नुहुन्छ
सेत्ता मासु नितर सोगल बेरन गापडी अब मासु।
हाम्रो सिजन दाई चाहिँ भमिट गर्दैछ। सिजन दाई यता फर्किन्छ, मान्छे चाहिँ हेर्दा हेर्छ मेर्छ चाहिँ यस्तरी भमिट गरेर कहाँ हुन्छ त? हाम्रो पछि पछि चाहिँ भिप के भन्छ 46 यो राइडरहरू के हो हिँड्न आउँदैन सालेहरूलाई। अर्को एउटा पनि भमिट गर्दैछ है गाइस, लु हेरौँ गाइस हेरौँ।
सबै छाडेर हैरान छ त त्यहाँ।
म मात्र छाडेको छु नि क्षमा दिदी,
के पाइ गाडी जान्छु।
केटाहरू कति छाड्न सक्यो अरे हेत तेरिका। अहिले चाहिँ हामी यो कुन खोला हो खै, खोलाको नाम चाहिँ थाहा भएन, रोसी खोला हो के भन्छ।
ओ म्यापले सुरु फाप्के खान त सोग्न प्लुम प्लुम जुत्ता सुदल मासु।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ सुनकोसीमा आएर रोसी खोलामा आएर यहाँ गाडी धोइरहेको छु। अघि बमिट गराएको थियो केटाहरूले, त्यही भएर यहाँ बमिट जसले गराएछ त्यसले धुन लगाइरहेछ। ए हान हान हान, काम बिगार्न आउने
गाइस गाडी धोएर पनि सक्यो, त्यो बमिटहरू सफा गरेर पनि सक्यो। अब हामी बाटो लाग्न थालेको।
दृश्य भनेको यस्तै हुन्छ कि वा, हेर्दै कस्तो हेलो बहिनी।
रातो रातो गाह्रो भइरहेको
अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरा धुलो हावा धुलो चलिरहेछ।
थुङ्गा चाहिँ बाहिर बाहिर झ्याउती भएर
पहिला योभन्दा 6-9-10 वर्ष अगाडि चाहिँ एकचोटि आएको थियो, त्यहाँदेखि आएको थिएन यताको बाटो, तर आज आएको हो।
बाहिर
क्रस
कडक रहेछ कडक। वा, यहाँ सिन हेर्न सक्नुहुन्छ तपाईँहरू। आकाश हेर्नु न, आकाश आमा पुरा। अनि यहाँ गाउँको हेर्नु तपाईँहरू यसरी बारी बोक्नु भएको छ।
के छ बजे?
आमा सिन गाउँ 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 तल्लो गाउँ, वा बाटो यस्तो छ यस्तो छ, खतरा छ यो।
चढिरहेछौँ कि होइन गाइस?
उसको के अरे हिलो भएको बेला चाहिँ चढ्न सक्दैन होला सायद,
अरू ड्राइभरले त चढाउनु सक्दैन थियो होला, हाम्रो सञ्जीव दाई भएर चढिरहेछ।
गाडी नै हिँड्ने जस्तो छ बहिनी।
पिकअप हेलो।
बङ्गेर मासुले छेउनु
रियाक्सन हेर्नुहोस् तपाईँहरू हाम्रो ड्राइभरजीको।
को ड्राइभर? हाम्रो सन्दीप दाइ होइन? सन्दीप दाइ
यत्रो ड्राइभर मात्र को छ ड्राइभर?
त मुजी ड्राइभर
ल ल ल, हामी चाहिँ अहिले यहाँ खनियागरको भन्ने ठाउँमा आइपुग्यो। हाम्रो यो सिन्धुलीको हामी अस्ति दसैँमा फुटबल खेलेर चाहिँ यता आएको थियो क्या, त्यो राति नाइट सुत्नको लागि ढिलो भएर, अब हाम्रो घरतिर जानको लागि ढिलो भएर त्यतिखेर हिँडेर आएको थियो। अनि त्यही भएर यहाँ साथीहरूको घर थियो, साथीहरूको घरमा आएको थियो। अहिले यहीँनिर आइपुगेर चाहिँ मलाई ठ्याक्कै याद आएछ क्या, यो हामी पहिला नै आएको रहेछ भनेर। अस्ति भर्खर आइरहेको थियो अनि यही दसैँमा।
सुल दिवेश
सुन कालै, खानुपर्छ मिलेर सबैजना भाले। त मुजी मसँग ऱ्याप ब्याटल खेल्नु भन्दा अगाडि 10 चोटि सोच साले।
सुन धने, तँ केटी जस्तो छस् भनेर मैले भरे गएर तैँले होइन मैले मात्र खान्छु भरे। आयो दिवेश यलपाल।
ल ल ल bro, keep it up, keep it up ल ब्रदर।
भालेको कुरो नगर मुजी, निकालिदिन्छु तेरो कानबाट कान गुजी। सुन भाइ, भाले त खान्छस्, तँलाई मुजी मेरो भाले खाएको गु निकाल्छु, निकालेर कति तेरो मुखमा ठुसी ठुसी।
साले।
बालन इन्जिनियरले बनाएन, अब मै त अनि इन्जिनियर। अब
यामसँग ग्याम ज्यामदिको आला छ
यहाँ चाहिँ निर्माण
यहाँ चाहिँ निर्माण कार्यक्रम हुँदै रहेछ गाइज।
निर्माण कार्यक्रम भन्दैन, कार्य भन्छ जाटा।
निर्माण कार्य चाहिँ भइरहेको रहेछ, कार्यक्रम होइन कि। देख्न सक्नुहुनेछ तपाईँहरू।
हो ठिकै सर्टकट चाहिँ मैले
एकैचोटि चाहिँ पुग्छ त्यो त्यहाँबाट गयो भने त।
ध्यान
ल गाइज, यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ। दाइले पुरा सफा गर्दै हुनुहुन्छ, यहाँ यी ढुङ्गासुङ्गा उचाल्दै हुनुहुन्छ। हाम्रो केटाहरू चाहिँ पुरा खाने बस्ने मात्रै हो, यिनीहरू गर्दैन, मलाई थाहा छ। अब म त क्यामराम्यान परिहाल्यो, अब बनाउनु परिहाल्यो, तपाईँहरूलाई देखाउनु परिहाल्यो। यस्तो छ आमा। ओ भाइ
लाज किन बाबा,
देख्न सक्नुहुन्छ तपाईँहरू। हेलो गाइज, अहिले चाहिँ हामी च्यान डाँडामा आइपुगेको छ। च्यान डाँडा भन्ने ठाउँमा, रानी छाका भन्ने ठाउँ चाहिँ त्यो मुनि छ, कस्तो छाकै छाका भएको ठाउँमा छ। अनि हामी चाहिँ यो चाहिँ खासमा यो च्यान डाँडा हो, बन्दीपुर डाँडाको। हामी चाहिँ यहाँ कति बजी आएको थियो भने राति 10-12 बजीतिर आएको थियो कि फुटबल खेलेर हामी नाइटमा पुरा डराइ डराइ आइरहेको थियो क्या। पुरा यहाँ कस्तो तर्साउँछ नि तपाईँहरूलाई थाहा होला। हामी नि नाइटमा आएको भने यहाँ यस्तो खतरा तर्साउँथ्यो कि, खतरा तर्साउँछ क्या एक दुईजना हिँड्दाखेरि चाहिँ। त्यही हो, क्यामेरा चाहिँ एकदम हल्लै हल्लै चाहिँ यो अपलोड भएर कच्याक यहाँ हेर्नु न यहाँ।
जो आइफोन है गिम्बल चिम्बल आतो कि आएको क्या।
ल गाइज, फाइनली हामी चाहिँ अहिले पुरा बन्दीपुर भन्ने ठाउँमा आइपुग्यो। चिल चिल आयो, चिल चिल। यहाँ बन्दीपुर भन्ने ठाउँमा चाहिँ घरहरू सब यस्तै हो है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो राम्रो अनि सिस्नो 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 पुरा वा सिस्नो घरहरू, अनि त्यस्तै वाउ। यहाँ राम्रो राम्रो फाँटहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ कस्तो चिसो मुस्ताङको जस्तै हावा आउँछ, तपाईँहरू फिल गर्न सक्नुहुन्छ यही यदि यही आउन चाहनुभयो भने। यहाँ गुम्बा रहेछ, गुम्बा सानो एउटा। यहाँ खतरा ठाउँ छ, यस्तो ठाउँ छ। क्या
तल जाने बाटो,
दाइ तल जाने बाटो कता हो? यहाँबाट देब्रे, यहीबाट यही। ए हस् हस् हस्।
बेबे
मेमे
पछि भन्ने छिटो अङ्कल भन्छ।
खतरा बाटो रहेछ।
लेफ्ट के लेफ्ट,
लेफ्ट के लेफ्ट।
ठाडो ट्याक्कन ग्राउन्ड
ठाडो गयो भने तपाईँ ठाडोको ठाडो हुन्छ फेरि।
यहाँ त जुत्ता राखेको
यता छिराउनु न छिराउनु। ओ मेरो बाइक अस्ति बाइक कहाँबाट लगाएको थियो?
थाहा थियो होइन त।
यहीबाट होइन?
छिटो जान्दिनँ म।
उ त
थाम्री।
म छुटार दिए त क्यास तले यहाँ
सिंह धोकेर क्याम्प बाह्र दल तर्मा।
त्यति सिंह तल जग्गाले
वाह, यस्तो राम्रो ठाउँ छ है।
आपे चाहिँ सेधे एपे चाहिँ
हेर्नुहोस् त। एपेचे बाइक यहाँ रहेछ, गाउँतिर नि एपेचे बाइक रहेछ।
तिमी मे पुग्दैन यार, मे
क्या त यार, बाटोतिर त पुरा हलो जोतेर राखेको छ त यार, गोरु जोतेर। यो ल
यहाँ क्या चढ्ने म
यहाँ हेर्नुहोस्, वाउ डाँडा काँडा।
हो त्यो गाउँहरू गन्धजी
जो गाडी क्या भने बन्दीपुरबाट के मुझे आज त्यो उसबाट के मुझे खाना खाने मारो।
आयो कुखुरा आयो, कुखुरा कुखुरा कुखुरा, चोर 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 पनि हेर्नुहोस्, तपाईँहरू पनि हेर्नुहोस्।
कति राम्रो झाल्नु त मङ्गल तिम्रो चाहिँ यही
हाम्रो गाउँको यस्तो घाँस बोक्ली राख्नु भएको छ। सर र र र र र सर र र पानी घट्टामा।
ग्याला मार्नु ग्याला मुला ग्यारे नाना
ओ नाना ग्याला मुल ग्यारे चुरतोर बाटो छ कि छैन?
क्या मन सुनार छ रङ
बाटो छ कि छैन?
पछाडि
खतरा मुस्कान दियो त।
सामे चाहिँ
चुरो गाड्ने
कस्तो रहेछ रे?
सुधरवा
अहिले चाहिँ हामी लगाइ हामी चाहिँ अहिले फापरचुली डाँडा आइपुग्यो।
मुला के
यस्तो ठाउँ, यस्तो राम्रो ठाउँ छ कि यहाँ यस्तो राम्रोसँग मार्केटिङ गर्न सक्यो भने यो बाटो यस्तो रमाइलो हुन्छ कि।
बालो गिटी के जा चले नि यो
यो माथि थाम जाने बाटो, थाम,
जुत्ता बिमार म
अन्त यहाँदेखि देख्न सक्नुहुन्छ हामी चाहिँ तलतिर जाने बाटोतिर हो। यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ कि। यहाँ हेर्नुहोस् पोखरी, पोखराहरू हेर्नुहोस् यस्तो। यहाँ हेर्नुहोस् तपाईँहरू पोखरा, वाउ यस्तो राम्रो ठाउँ। यो अब हाम्रो गाउँतिर प्रस्थान भइसक्यो, हाम्रो गाउँतिर भइसक्यो भनेपछि त अब बुझ्नु। अहिले चाहिँ हामी यहाँ गाडी साडी राखेर पुरा बसिरहेको छु। एकचोटि यो लालीगुराँस टिपौँ भनेर यहाँ सबजना चाहिँ यस रमाइलो छ ठाउँ। वाउ गाइज, म चाहिँ अब यो रुखमा चढ्न सकेन, ऊ केटाहरूले नचढ भन्न भन्दै चढ्यो है, जबरजस्ती चढिरहेको छ। अहिले यहाँबाट झर्न सक्ने बेर लाउँदैन। यहाँ यस्तो छ, हेर्नुहोस् तपाईँहरू लालीगुराँसदेखि। हेलो गाइज, अहिले चाहिँ हामी यो लालीगुराँस सालीगुराँस टिपेर सबजना हिँड्दैछौँ आफ्नो बाटो पुरा। झुम्म झुम्म मनको कुनामा
गल्ती भयो
गल्ती भए ओइ पियारी हाल्दै कुनामा। हेर्न सक्नुहुन्छ तपाईँहरू थला गाउँ भन्ने ठाउँ यही हो। लगाए राम्रो ठाउँ। हाम्रो गाउँ चाहिँ ऊ त्यो सबभन्दा धेरै टाढो अग्लो गाउँ हाम्रै हो केटा।
आला उसो
गाल्दामै गाउँतिर। हेलो गाइज, हामी पढाइ स्कुल चाहिँ ऊ त्यही हो। खोइ त
आयो आला ग्लासहरू माथि यहाँ च्याम झाएको
पाउने त राम्रोसँग देखेन, म देखाउँछु तपाईँलाई।
सर जिम प्रमोद सर लाग्छ तामाङ होले के छ सर?
ब्रह्म यो बाङ्सी हो।
यहाँ हेर्नुहोस्, हामी पढेको स्कुल, हामी 10सम्म एसएलसी यहीँसम्म दिएर आएको।
हाम्रो बच्चामा पढेको स्कुल।
राम्रोसँगै देख्न पाएन, योबाट कुदाएको कुदाइ गर्छ यार।
लु हेर, लु हेर।
लु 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 लु
ल यही हो स्कुल, अहिले त दामी बनाएछ यार। ल खुसी लाग्यो।
लु।
ल ल भयो भयो। हामी मुन्ना चाहिँ ऊ त्यो डाँडामा जान्थ्यो क्या,